एउटै व्यक्तिले पटक पटक जाति विभेद गर्छ, आफू ठुलो जातको भएको रफ जमाउँछ। प्रहरी र कानुनले उसलाई नियन्त्रणमा लिए पनि बिना सजाय दिए छोडिदिन्छ। त्यही व्यक्ति फेरि आउँछ, आफ्नो जातको रफ जमाउँछ, त्यही जाति विभेद दोहोर्याउँछ। प्रहरीको उही प्रतिक्रिया हुन्छ, न दोषीले सजाय पाउँछ न त पीडितले न्याय। संविधानमा जाति विभेद हटिसक्यो भने तापनि नेपाली समाजमा यसले जडा गाडेर बसिरहेको छ। दिन प्रतिदिन विभिन्न किसिमका जातीय विभेदका घटनाहरू घटिरहेका हुन्छन्। यही जातीय विभेदकै कारण भर्खरै दैलेख जिल्ला चामुण्डा बिन्दसैनी नगरपालिका 6 का भाने दमाई पनि जातीय विभेदको शिकार भएका छन्। उनकै गाउँका एक स्थानीय नरेन्द्र साईले आफ्नो जग्गामा तल्लो जातको मान्छे हिँड्यो भनेर निर्घात कुटपिट गरेर हात भाँचिदिएका छन्। यी विभेदकर्ता उनै हुन् जसले केही समय अगाडि पनि जातीय विभेद गर्ने क्रममा पीडितकी बुहारीमाथि हातपात समेत गर्न पछि हटेका थिएनन्। त्यो बेला पनि स्थानीय प्रहरीले विभेदकर्तालाई पक्राउ गर्ने माथिबाट आदेश नआएको भन्दै छाडिदिएको थियो। यो घटनाले संविधानलाई चुनौती दिएको छ। संविधानमा जातीय विभेद नहुने भनिए तापनि यस्तो घटना भएको थाहा भएमा कडाभन्दा कडा कारबाही गर्ने भनिए तापनि एउटै व्यक्तिले पटक पटक जाति विभेद गर्दा पनि किन कानुन आफ्नो काम गर्न सकिरहेको छैन? के कानुन पैसामै बिक्ने हो त? जसको हातमा पैसा छ त्यसैले मात्र न्याय पाउने हो त?